धन्यवाद।
अनासबु जिन्दाबाद, अनासबु जिन्दाबाद, भारतीय विस्तारवाद मुर्दाबाद, भारतीय विस्तारवाद मुर्दाबाद, नेपाली भूमि फिर्ता। अब हामी सङ्गठनका संयोजकको सेड्युल अनुसार आउँदो आइतबार परराष्ट्र मन्त्रालय।
साथीहरू, आफूले बोकेका प्ले कार्डहरू भुइँमा छरिएका छन् भने सबैले उठाइदिनु हुन अनुरोध गर्दछु र गाडीमा ल्याएर राखिदिनु अनुरोध गर्दछु। राष्ट्रिय झन्डा र झन्डाहरू गाडीमा ल्याइदिन अनुरोध गर्दछौँ। हाम्रो आन्दोलन जारी छ। हाम्रो अनेरास्ववियुको निरन्तरको यो आन्दोलनलाई हामी अगाडि बढाइराखेका छौँ। थप आन्दोलनका कार्यक्रमहरूमा पनि उत्साहजनक सहभागिताको लागि हार्दिक अनुरोध गर्दछौँ। हामी आइतबार परराष्ट्र मन्त्रालयमा ज्ञापन पत्र दिँदैछौँ। त्यसै गरी संयुक्त राष्ट्र सङ्घको कार्यालयमा हामी सोमबार ध्यानाकर्षण पत्र बुझाउँदैछौँ। यी आन्दोलनका कार्यक्रमहरूमा सहभागी भइदिन हुन अनुरोध गर्दछौँ। ब्यानर र यो सडकमा भएका पम्पलेटहरू उठाएर गाडीमा राखिदिन अनुरोध गर्दछु।
नेपालीले रातभरि लडे नै रहे, भोक पनि नभनिकन बैरी आई पानी थुन्दा पानी पनि नखाई झन भोकै तिर्खै पुर्खाले लडे, अब हामी के गरौँ भन। हामीलाई नाला पानीको पानी पिउने ढोको छ, हामीलाई नाला पानीको पानी पिउने ढोको छ।
भारतीय विस्तारवाद मुर्दाबाद, भारतीय विस्तारवाद मुर्दाबाद, भारतीय विस्तारवाद मुर्दाबाद, अनेरास्ववियु जिन्दाबाद, अनेरास्ववियु जिन्दाबाद। र साथीहरू, हाम्रो अब कार्यक्रम
त्यतातिर भारतको ध्यान जाओस्। नेपाली सम्मान गर्न चाहन्छ तर नेपालीलाई कसैले अपमान गर्छ भने नेपाली चुप लाएर बस्दैनन्। यो चाहिँ हिजोदेखि हाम्रो इतिहास छ, गर्विलो इतिहास छ। पल्टाएर हेरे हुन्छ, बुझे हुन्छ, जाने हुन्छ। वीरभद्र, भीमसेन थापा, भक्ति थापा जस्ता वीर गोर्खाली, तमाम वीर गोर्खालीहरूले जोगाएर राखेको यो सार्वभौम सत्ता सम्पन्न अखण्ड नेपाललाई कुनै पनि बाहिरी मुलुक र कुनै पनि छिमेकी हो भन्ने नाममा कसैले चाहिँ यसमा वक्र दृष्टि लाग्छ भने त्यसको निम्ति नेपाली जनता चुप लाएर बस्दैन भन्ने कुरो हामी प्रष्ट ढङ्गले भन्न चाहन्छौँ। त्यसको निम्ति तमाम युवा विद्यार्थीहरू आफ्नो ज्यानका आहुति दिन तयार छन् र हामी फेरि लिपुलेख, लिम्पियाधुरा र कालापानीमा गएर हाम्रो नेपालको झन्डा टाँसेर त्यहीँ हामी क्याम्प खडा गरेर मेचीदेखि महाकालीसम्म हामी पर्खाल लाउनको निम्ति अहिलेको सरकारले फेरि आह्वान गरेर नयाँ ढङ्गले नेपाल फेरि अगाडि बढ्ने कुरा पनि म सम्पूर्ण पक्षलाई फेरि पनि ध्यान आकर्षण गराउन चाहन्छु र सम्पूर्ण नेपाली त्यसको निम्ति तयार रहेको कुरा पनि जानकारी गराउन चाहन्छु।
हुनेछ र यो एउटा अभूतपूर्व काम भएको छ। आज कालापानीबाट माटो प्राप्त भएको छ। यो माटोको रक्षा गर्नु तपाईँ हामी सबैको कर्तव्य हो र यो कर्तव्यमा तपाईँहरूको साथ हुनेछ भन्ने म आशा गर्छु र ग्रेटर नेपालले यो कुरालाई प्राथमिकता दिएर यो विषयलाई अगाडि बढाउनेछ।
जय राष्ट्र।
खारेज गरेका छन्। हामी जनताको तर्फबाट सडकबाट त हामीले खारेज गरेका छौँ, तर यसलाई कूटनीतिक पहल कदमीको मार्फतबाट नेपाल सरकार र भारत सरकारको बिचमा बनेको प्रातिनिधिक समितिले औपचारिक हिसाबले नै चाहिँ तथ्य र प्रमाणको आधारमा समेत पनि त्यसलाई खारेज गरिनुपर्दछ र वार्ताको माध्यमबाट, कूटनीतिक पहलको माध्यमबाट समस्यालाई समाधान गरिनुपर्छ भन्नका निम्ति आज हामीले भारतीय दूतावास अगाडि आएर यो घेराउ गरेका हौँ।
भारतले नेपाललाई हेपिरहेको यो परिप्रेक्ष्यमा भारतलाई पहिलेको जस्तै नेपाल छ भनेर नसोच्नका लागि पनि हामीले भारतलाई एउटा।